दर्शकबिन, चितवनका मानिसहरू हात हातमा लालपूर्जा लिएर रवि लामिछाने रिहा हुनुपर्छ, जति लाग्छ दिनलाई हामी तयार छौँ भनेर उल्लिएका छन्। साँच्चीकै यो माहौल हेर्ने हो भने चितवनमा त पुरा बाघ आयो, बार्खाहरूको भागा भाग भइरहेको छ, स्यालहरूको विपत्ता भइरहेको छ। यो समाचार हेर्दा त धेरै अचम्मित लागिरहेको छ। हामी जति पैसा भए पनि दिन तयार छौँ, हाम्रो लालपूर्जै राख भनेर चितवनका वासीहरू उम्लेको देख्दा सबैजना चकित परेका छन्। त्यसैले गर्दा जुनसुकै अरू नेता र अरू ठाउँमा भइदिएको भए, अरू नेता त्यसरी हिरासतमा गइदिएको भए कोही जनता जान्थ्यो होला र? तर रवि लामिछानेको सत्यता यही हो भन्ने लागिरहेको छ कि रवि लामिछानेले जे गरेका छन् जनताको बारेमा सही र सदुपयोग गरिरहेका छन् भन्ने लागिरहेको छ। किनकि यहाँको जनताको माहौलहरू देख्दा, नत्र कसैले अरू नेताले जस्तै केपी शर्मा ओली बारामा जाँदाखेरिमा गाडीमा 2 लिटर तेल हाल्दा पनि यति मान्छे जम्मा भएका थिएनन्। अहिले रवि लामिछाने हिरासतमा हुँदा बाहिर देखिएको माहौल देख्दाखेरि त्यसैले अब सबै जनता र सबै एकजुट भइसकेका छन् भन्न लाग्यो भने हो। यो सरकारले जतिसम्म खेदे पनि सरकारको लाग्ने केही होइन। जुनसुकै ठाउँमा खेदे, जुनसुकै ठाउँमा हिरासतमा, जुनसुकै जेलमा हाल्न खोजे पनि केही लाग्ने आलो छैन। तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो कमेन्ट, आफ्नो प्रतिक्रिया भन्न नबिर्सिनु होला। Thank you.